हेलो गाइस, गुड मर्निङ सबैजनालाई। यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ आफन्तजनहरूलाई स्वागत छ फेरि पनि एउटा नयाँ भिडियोमा। यो चाहिँ मेरो चाहिँ एन्जिलियाको बोन्साई बनाएको भनौँ न हुँदैछ, यसमा निकै धेरै काम गर्नु बाँकी छ। भर्खर जस्ट ल्याएर यसमा प्लान्टेड यानि कि रोपेको मात्रै हो। यो राउन्ड सेपको पट छ, धेरै गहिरो पनि छैन। भने यसमा चाहिँ मैले यस्तो भनौँ न यो सिरट फरेस्ट टाइपमा एउटा चाहिँ फरेस्टै भनौँ न, अब तिनवटा ट्रङ्क छ एउटा भनौँ न त्यो फरेस्ट स्टाइलको बोन्साई यो पछि हुन्छ। र यसको चाहिँ अब धेरै रुटमा भयो होइन, नेवारी ट्रङ्कहरू बनाउनलाई चाहिँ धेरै कामहरू चाहिँ यसमा गर्नु मैले बाँकी छ। अर्को छ यहाँ छ मेरो हिमालयन ब्लू पाइन भन्छ यसलाई चाहिँ। यसको चाहिँ यो रुट ओभर रक मतलब कि ढुङ्गामा चाहिँ यसको जरालाई चाहिँ टक्क यो हिसाबले चाहिँ रोपिदिएको छु मैले होइन, सपोर्ट दिएर यसरी। यो चाहिँ प्लास्टिकको बोतलको काटेर टक्क पछाडिपट्टि माटो अडियाउनको लागि भने मुनिपट्टि पट्छ। यसको जरा चाहिँ मेन भनौँ न तलको फाइबर रुट्स प्रायः अब यसको त सबै फाइबर रुट्सै हो, किनकि मैले पहिल्यै यसको ट्याप रुटहरू प्रुनिङ गरिदिइसकेको थिएँ। यसले फाइबर रुट हालिसकेको थियो र यसको जति पनि मेन फाइबर रुट छ तल छ भने यो जति पनि रुटमा यो स्टोनमा तपाईँले म अहिले चलाउँदिनँ, यो स्टोनमा पनि नयाँ रुट्सहरू चाहिँ डेभलप भएर चाहिँ यो स्टोनमा चाहिँ कार्भ यानि कि पस्दैछ। मैले अस्ति भर्खर एकचोटि चेक गरेको थिएँ के हुँदैछ हो भनेर। अहिले हल्का सेडिङमा ल्याएको छु। मेरो एकजना बोन्साई मास्टर हुनुहुन्छ, उहाँले चाहिँ सेडिङमा राखिदिनु नि भाइ भनेर भन्नुभएको थियो। अनि मैले यसलाई अब रिकभर सकमा गइरहेछ, त्यो हुँदा रिकभर गर्दैछु भने यता ड्रागनहरू यो लिचीमा ड्रागनहरू मुनिबाट लगाइदिएछ नि। यो चाहिँ एउटा नयाँ भेराइटीको अर्किड हो, हजुरहरूले देख्नु भएको छ कि छैन होइन। अब अर्किडहरू यहाँ एउटा भेराइटीको यहाँनिर यसरी लागेको छ। यो मैले करिब करिब 6 महिना अगाडि रोपेको थिएँ भने यो चाहिँ अहिले पुरै एट्याच भइसकेको छ। यो पनि एउटा अर्किडै हो, जङ्गली चाहिँ जङ्गलतिर पाउँछ, सिम्बिडियमको भेराइटी हो एउटा जङ्गली। यहाँ पनि छ भने यहाँ पनि मैले लगाइदिइरहेको छु। यिनीहरूले पनि लगभग लगभग अब रुटहरू दिन थालिसक्यो होइन। अब म यहाँ नयाँ भेराइटीको अर्को चिज यो चाहिँ यसलाई चाहिँ यसको नाम चाहिँ अलिकति अप्ठ्यारो छ, सेलास्टियो एरिएन्टम भन्छ यसलाई चाहिँ। यो अर्किडलाई चाहिँ हेर्दाखेरि चाहिँ त्यो पेन्सिल क्याक्टस हुन्छ नि एक खालको, त्यस्तै त्यस्तै नै छ। यसको पत्ता छैन होइन, मेन कुरा त लिफै छैन। हेर्नु नै यो तपाईँको राउन्ड राउन्ड हेर्दाखेरि पनि लट्ठी जस्तै के स्टेम जस्तो छ। यसको मेन लिफ चाहिँ अब यही होला नि होइन भने अब रुट पनि तपाईँको कस्तो यस्तो छ यसको। अब यसरी यो हो रोटी एउटा पुरै हाम्रो लिचीको रुखमा एट्याच भइसकेको छ भने यसको चाहिँ अब फ्लावरिङ टाइम चाहिँ अब सुरु हुन आँटेको छ है। यो जुन हामी जति पनि यो साइडमा देख्दैछौँ नि, यो चाहिँ हाम्रो फ्लावरिङ हो। कमिला लागेछ, सायद यसमा चाहिँ नेक्टर आउँछ होला, त्यही भएर कमिला लागेको हुनसक्छ। यो जति पनि छ अब यसमा बडिङहरू पनि हुँदैछ। यसमा मैले दुई तिनवटा प्लान्ट्सहरू यहाँ तल अस्ति नै काटेर राखेको थिएँ होइन, छुट्याएर भनौँ न। अब यिनीहरूमा पनि ग्रोथहरू तपाईँले देख्न सक्नुहुन्छ, नयाँ ग्रोथ यहाँ आउँदैछ। रुट छैन यसको, हेर्नु है, रुट भनेको मुनिपट्टिको यो जुन कालो भाग छ यही हो यसको रुट। अनि अर्को यसमा त आएको रहेन, त्यसमा त आएको थिएन। अब यसमा चाहिँ यो हेर्नु काटेर राखेको थिएँ, यसैमा यस्तो मजाले बडिङ हुँदैछ, अब मतलब कि फ्लावरिङ हुनलाई। यसको पनि रुट, यसको चाहिँ रुट छ है, रुट छ, रुटेड हो यो। यो सबैलाई म पटिङ गर्नु बाँकी छ। यो पनि यिनीहरूलाई मैले अहिले शीतलमा 2-4 दिन अस्ति राखिदिएको थिएँ काटेर कि, किनकि अर्किडहरू कस्तो हुन्छ भने अलिक सेन्सिटिभ हुन्छ कटिङ गरिसके पछाडि, यस्तो कटिङ टाइपको। त्यो हुँदाखेरि चाहिँ हामीले डाइरेक्ट काटेर काट्ने बित्तिकै रिपोर्टिङ गऱ्यो भने फङ्गस लाग्ने समस्या चान्सेस धेरै हुन्छ अर्किडमा। त्यो हुँदाखेरि हामीले चाहिँ अर्किडलाई यसरी काटेर 4 दिन 5 दिन तपाईँले शीतल ठाउँमा चाहिँ उसलाई रेस्ट हिल गर्न दिनुपर्छ। ल त्यस पछाडि यो यसको बर्ड हेर्नु होइन, 4वटा लागेछ यार। हेर्नु न तलबाट गनौँ त, यो तल सबभन्दा लामो एउटा, अर्को यहाँ मिडलमा छ, देखिहाल्नुभयो होइन। अर्को यो साइडमा छ भने माथिपट्टि टपमा पनि अर्को मेरो चाहिँ यो यसको यो चाहिँ के को कमाल हो भनेर सोध्नुहुन्छ होला हजुरले। अब कमाल चाहिँ के भन्दाखेरि अब प्रायः प्रायः सिजन भएपछि अर्किडहरू आफै फुल्न थालिहाल्छ होइन। हाम्रो वाटरिङहरू टाइम टाइममा दिएपछि यिनीहरूलाई अरू त्यस्तो खासै अरू प्लान्ट्सलाई जस्तो अरू जस्तै एन्थेरियमहरू भयो, फिलोडेन्ड्रोनहरू भयो, यो इन्डोर प्लान्ट्सहरू जस्तो हामीले यिनीहरूलाई मलजल गरिराख्नु जरुरी चाहिँ पर्दैन, किनकि यिनीहरूले भनेको हावाबाट लिने हो नि त, जति पानी मिनरल्स कार्बनहरू जति पनि हावाबाट लिन्छ प्रायः अर्किडहरूले। र अर्को कुरा चाहिँ अब फ्लावरिङ टाइम जस अब आउनेवाला छ, या यसरी स्पाइक तपाईँको आउँदैछ नयाँ स्पाइकहरू एउटा दुइटा आउन थालेछ भने बनाना फर्टिलाइजर जुन चाहिँ कोलाको बोक्रालाई, केराको बोक्रालाई पानीमा 2 दिन ढड्याएर राखेर त्यसमा अलिकति सक्खर एड गरिदिने र त्यसको पानीले चाहिँ हामीले यसको लिफ पत्ता जुन हुन्छ पत्तालाई पुछी पनि दिने, धुलो सुलो लागेको हुन्छ है, पत्ता पुछी पनि दिने, प्लस रुटलाई पनि 10 मिनट जति सोक गरिदिने त्यसको पानीमा। मतलब कि तपाईँले त्यो फर्टिलाइजर बनाना पिल फर्टिलाइजर 1 लिटर लिनुभयो भने 3 लिटर जति पानी मिक्स गर्नु, पानी मिसाउनुपर्छ। त्यो पानी मिसाइसके पछाडि अनि 10 मिनट जति अर्किडलाई सोक गरिदिनुहोस्। त्यो गरेपछि यसको रुटले भनौँ न त्यो एब्जर्ब गर्छ र न्युट्रिएन्ट्स हुन्छ बनाना पिल फर्टिलाइजरमा, जसले ब्लुमिङमा हेल्प गर्छ। हेर्नु न अब स्पाइकहरू पनि यसमा त चार चारवटा लागेछ यार, मासला बौलाइ अर्किड हौ। यहाँ यसको नाम चाहिँ हो फ्यालाप्नोप्सिस भेरिगेटेड। नाम अलिकति अप्ठ्यारो छ हजुर, ल ल नाम चाहिँ अलिकति अप्ठ्यारो छ यसको। यो भेराइटी चाहिँ फ्यालाप्नोप्सिस भेरिगेटेडमा हो। अर्को यहाँ चाहिँ हाम्रो भुन्टी, सानो भुन्टी, यसको पनि यहाँ साइड साइड अब साइडबाट निस्किनलाई ट्राई, जस्तै कि यो दुईवटा लिफको सेन्टरबाट ठ्याक्कै देखिहाल्नुभयो होला, हल्का सुन्निएको भाग छ नि, त्यहाँबाट आउँछ यसको बड चाहिँ। एउटा यहाँ चाहिँ, एउटा यहाँ चाहिँ, दुईवटा छ। अर्किडहरू अब मेरो पहिला थियो, चोरी भयो धेरै साथी हो, अर्किडहरू पनि चोरी हुन्छ। फुलहरू यसरी मजाले फुलिदिन्छ, राति राति आएर चोरेर लगिदिन्छ भन्ने डर। ल हेर्नुहोस् न यहाँ अक्सेलिस, मान्छेहरूले यसलाई झार भन्छ होइन, कति राम्रो फुलेको अक्सेलिस पनि। यो सिङ्गल बिचारी, यसको साथीहरू सबै टेरियममा गयो, यसलाई पनि टेरियममा हालिदिउँ भनेको अटेन। अब यसको लागि अर्को टेरियम बनाउँछु मैले बिस्तारै। यो होयाहरू के हुँदैछ हौ, यहाँ ग्रोथ हुँदैछ, हिन्दू रोग ठिकै छ। ओ my God, पान पो हल्का ओइलाएछ पानीबाट होला।